안녕하십니까, नमस्कार। म अरविन्द मेहता, विराट लोटस एकाडेमीको कोरियन भाषा प्रशिक्षक। आज म यहाँहरूलाई यो मुगुङवा जुन चाहिँ कोरियाको राष्ट्रिय फुल हो त्यसको बारेमा म वर्णन गर्न गइरहेको छु। के हो त यो मुगुङवा र यसको महत्त्व कति छ त दक्षिण कोरियामा हो, ती सबै कुराहरू म अहिले बताउन गइरहेको छु। आज मात्रै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीले जुन सेवाहरू निःशुल्क रूपमा प्रदान गरेका छौँ ती सबै सुविधाहरू तपाईँहरूले चाहिँ प्रयोग गरेर इक्जामलाई राम्रो गर्नुहोला भन्ने आशा पनि मैले राखेको छु मनमा, किनभने मैले सम्पूर्ण कुराहरू जुन इक्जाममा एकदम महत्त्वपूर्ण हुन्छ ती सम्पूर्ण कुराहरू म राखेको छु। तपाईँहरूले एकदम सर गएर हेर्न सक्नुहुन्छ, सर्च गर्नुहुन्छ भने सबै पाउनुहुन्छ, अन्त कहीँ हेर्नु पर्दैन। हाम्रो युट्युब च्यानलमा तपाईँले सबै सर्च गरेर हेर्न सक्नुहुन्छ सबै सम्पूर्ण सोलुसनहरू। अब हामी चाहिँ सिधै मुगुङवातिर जान्छौँ। अब यो मुगुङवा यो नेसनल फ्लावर हो, राष्ट्रिय फुल हो कोरियाको। अब हेरौँ है यो मुगुङवा कस्तो हुन्छ त भन्ने कुरा यहाँ पिक्चरबाट पनि हामी हेर्न सक्छौँ। पिक्चर तपाईँहरूले मुगुङवाको पिक्चर हेर्नु भएको छैन भने यहाँ हेर्न सक्नुहुन्छ, कस्तो राम्रो ब्युटिफुल है। अब हेरौँ है, हामी यो प्रश्नको, यो सोधिएको प्रश्न हो, यही प्रश्नलाई चाहिँ तपाईँहरूको माझ ल्याएर सिकाउने प्रयास चाहिँ गरेको छु मैले। अब हेर्दा थाउम खुरुल इलको तल दिएको हरफलाई पढेर नेङ्वा खाथुन गसुल विषयवस्तुसँग मिल्ने कुरालाई खोरु सिप्स्यो छान्नुहोस्। अब हेरौँ है, मुगुङवानन, यो मुगुङवा भन्ने फुल जुन छ यो फुल चाहिँ हाङ्गुगुल कोरियालाई, हाङ्गुक भन्ने कोरिया, हाङ्गुगुल कोरियालाई साङजिन हानुन भनेको प्रतिनिधि गर्ने। अब यो है, यो साङजिन मात्रै छ भने त्यो प्रतीक बुझिन्छ है। साङजिन मात्रै छ भने साङजिङले के जनाउँछ त? प्रतीक, प्रतीक है, प्रतीक। यो साङजिन मात्रै छ भने यो प्रतीक बुझिन्छ। अब यहाँ त साङजिन हानुन भनेपछि चिनाउने है, प्रतिनिधि गर्ने, कोरियालाई प्रतिनिधि गर्ने, चिनाउने खोछुरो फुलको रूपमा लिइन्छ। मुगुङवालाई कोरियालाई प्रतिनिधि गर्ने एउटा फुलको रूपमा, कोरियालाई चिनाउने एउटा फुलको रूपमा लिइन्छ। यङवनी फिनुन, यङवनी भनेको सदाबहार है, यो यङवनी भनेको सदाबहार, जहिले सुकै। यङवनी फिनुन, फिदा भनेको फुलाउनु, सदाबहार फुलाउने कोत फुल इरानन तुत इनिदा भन्ने अर्थ पनि छ है। तुत भनेको अर्थ। ल, सदाबहार फुल्ने फुल भन्ने अर्थ पनि छ यो मुगुङवाको है। सदा मुगुङवा भन्ने बित्तिकै यो सदाबहार फुल्ने फुल हो भनेर बुझिन्छ पनि है। रानन इरानन भन्ने यसले चाहिँ कस्तो अर्थ दिन्छ त? भन्ने हैन। कोत इरानन फुल भन्ने चाहिँ तुत इम्निदा अर्थ छ। अब त छोसन सिधे नन, छोसन सिधे भनेको छोसन राजाको पालामा, छोसन सिधे नुन, छोसन राजाको पालामा चाहिँ होल्लेबोक भनेको परम्परागत विवाहको ड्रेस है, परम्परागत विवाह ड्रेस, विवाह गर्ने ड्रेस, परम्परागत तरिकाले विवाह गर्दाखेरि लगाउने जुन ड्रेस हुन्छ है त्यसलाई होल्लेबोक भन्छ। परम्परागत विवाह गर्ने, परम्परागत हिसाबले विवाह गर्दाखेरि प्रयोग गर्ने जुन ड्रेस छ त्यसलाई होल्लेबोक भन्छ। होल्लेबोके हो, त्यो परम्परागत विवाह गर्ने ड्रेसमा मुगुङवा सुरुल नवास है, मुगुङवा फुलको केही एउटा दुईटा फुललाई, सु भनेको सङ्ख्या भन्न खोजेको, यो मुगुङवाको केही फुलहरू एउटा दुईटा फुललाई चाहिँ राखेर नवास राखेर थासान भनेको छ यो प्रजनन, यो थासान भनेको प्रजनन, ल प्रजनन, थासान प्रजनन, फर्टिलिटी बुझ्न सक्छौँ, प्रजनन ग्वा र फुङ्न्यो, यो फुङ्न्यो भनेको के अरे समृद्धि, समृद्धि।
प्रजनन तथा समृद्धिलाई चाहिँ फिरसुन्दा, यो फिल्दा भनेको कामना गर्नु, फिल्दा भनेको के हो त? ओ कामना गर्नु। ल यसरी चाहिँ कामना गरिएको थियो है, प्रजनन र समृद्धिको लागि चाहिँ कामना गरिएको थियो। मुगुङवानन, मुगुङवा चाहिँ हेन्दे अहिलेको समयमा, हेन्दे भनेको वर्तमान समय है, यो वर्तमान समयलाई चाहिँ हेन्दे, हेन्दे वर्तमान समयमा वास आएर हाङ्गुगे कोरियाको साङजिङुरो है प्रतीकको रूपमा, साङजिङुरो प्रतीकको रूपमा, कोरियाको प्रतीकको रूपमा, कोरियालाई चिनाउने फुलको रूपमा छारी ओ छाबा सुन्दा, छारेरुल छाप्ता भनेको ठाउँ ओगट्नु है, छारेरुल छाबा सुन्दा ठाउँ ओगट्यो अथवा स्थान लियो। अहिले चाहिँ कोरियालाई चिनाउने कोरियाको प्रतीकको रूपमा मुगुङवाले चाहिँ स्थान पायो छ, स्थान पाएछ, ठाउँ लिएको छ है। नाराए देशको मुगुङहान भनेको सदाबहार है, सदाबहार कन्टिन्युअस सदाबहार, मुगुङहान हो, मुगुङहान भनेको सदाबहार जहिलेसुकै कन्टिन्युअस है, मुगुङहान सदाबहार फाल्जनग्वा विकास र है फन्याङल खिवन हानन यो विकास र समृद्धि कोरियाको सदाबहार विकास र समृद्धिलाई खिवन हानन कामना गर्ने हाङ्गुगिने कोरियाको कोरियनको हाङ्गुगिन भनेको इन लगाएपछि के हो त व्यक्ति, इन लगाएपछि के हुन्छ त व्यक्ति, हाङ्गुगिने कोरियन व्यक्तिको है कोरियाको सदाबहार विकास होस्, कोरियाको सदाबहार समृद्धि होस् भन्ने जुन कोरियन हुन्छन् ती कोरियनको माउमुल भावनालाई, मनलाई, माउम भनेको भावना, मन भावनालाई चाहिँ छाल नथानेनन् राम्रोसँग जनाउने त्यस्तो भावनालाई चाहिँ सधैँ विकास होस् भन्ने, सधैँ समृद्धि होस् भन्ने कोरियनको जुन भावना हुन्छ त्यो भावनालाई चाहिँ राम्रोसँग जनाउने नाथानेनन् को इगिते हुने फ्लावर भएकोले गर्दा हो के त इगिते मुन इन्दा हैन, यो त्यस्तो किसिमको भावनालाई चिनाउने किसिमको भावनालाई जनाउने किसिमको फुल भएकोले हो यसले चाहिँ यो चाहिँ कोरियालाई चाहिँ चिनाउने काम चाहिँ गरेको है। एकुकाएनुन यसरी एकुकाएदो, एकुका, यो एकुका भनेको कोरियाको राष्ट्रिय गीत, एकुका भनेको चाहिँ के हो त कोरियाको राष्ट्रिय गीत, एकुकाएदो कोरियाको हो एगुकामा कोरियाको राष्ट्रिय गीतमा पनि मुगुङवागा मुगुङवा फुल नाओगो आएको हुन्छ, नाओगो आएर नारा मुन्जाङ एदो देशको लागि जुन वाक्यहरू हुन्छ, नारा भनेको देश, मुन्जाङ भनेको वाक्य, देशको लागि केही वाक्यहरू बनिएको हुन्छ नि हैन, राष्ट्रको हितको लागि जुन वाक्यहरू बनेको हुन्छ, जुन शब्दहरू हुन्छ, वाक्यहरू हुन्छन्, त्यसलाई नारा मुन्जाङ भनेको देशको हितको लागि बनिएको जुन वाक्य हुन्छ त्यो वाक्यमा पनि त्यो वाक्यमा थेहानमिङ्गुक इरानुन है, थेहानमिङ्गुक भन्ने खुल्चा वा राष्ट्रहितसँग सम्बन्धित शब्द जुन थेहानमिङ्गुक छ हो, त्यो थेहानमिङ्गुक भन्ने खुल्चा भनेको चाहिँ शब्द अथवा लिपि, शब्द अथवा लिपि हो, त्यो थेहानमिङ्गुक भन्ने शब्द लिपिसँग वा हाम्के सँगै, त्यो लिपिसँगै थेहानमिङ्गुक भन्ने शब्द लिपिसँगै मुगुङवागा खुर्य इत्ता कोरिएको हुन्छ। यो मुगुङवा भन्ने फुलको पिक्चर चाहिँ कोरिएको हुन्छ। थेहानमिङ्गुक भन्ने शब्द जुन चाहिँ कोरियाको लागि कोरियाको राष्ट्रिय कोरियालाई चाहिँ कोरिया हो नि त, 대한민국 भनेको रिपब्लिक कोरिया हो नि त। हो, त्यस्ता देशको लागि जुन शब्दहरू हुन्छ हैन, देशसँग सम्बन्धित देशको हितको लागि जुन शब्दहरू वाक्य हुन्छन् ती वाक्यहरूसँग पनि, ती शब्दहरूसँग पनि यो मुगुङवा भन्ने फुलको पिक्चर चाहिँ के हुन्छ त? कोरिएको चाहिँ हुन्छ है। तुहान साथै अब यो थेथोङन्याङसाङ, अब यो हेर्नु त, यो हेर्नु त, थेथोङन्याङ भनेको राष्ट्रपति, राष्ट्रपतिलाई चाहिँ के भन्ने त? थेथोङन्याङ। यो साङ भनेको उपहार, रिवार्ड, साङ भनेको उपहार अथवा रिवार्ड। ओ अब हेर्नु त, थेथोङन्याङसाङ राष्ट्रपतिको उपहार है, राष्ट्रपति उपहार भनिन्छ नि, त्यो राष्ट्रपति उपहार। त्यसपछि खुख्वे है, खुख्वे वन है, खुख्वे वन भनेको राष्ट्रिय सभा है। खुख्वे वन भनेको चाहिँ के त? खुख्वे वन भनेको, खुख्वे वन भनेको राष्ट्र सभा, राष्ट्र सभा। खुख्वे खुख्वे वन राष्ट्रसभाको फेजी भनेको ब्याज, जुन यहाँ ब्याज लगाएको हुन्छ नि, ब्याज लगाएको हुन्छ नि, त्यसलाई के भन्छ त? फेजी भनेको छ है। ओ त्यो राष्ट्रसभाको ब्याजमा पनि मुगुङवा भन्ने फुल वार्यङ थोएको इसुम्दा लागू गरिएको हुन्छ अथवा प्रयोग गरिएको हुन्छ, प्रयोग पनि हुन्छ लागू पनि हुन्छ, यसको अर्थ प्रयोग गरिएको हुन्छ लागू गरिएको हुन्छ। भन्नाले यो मुगुङवा चाहिँ कतिसम्म महत्त्वपूर्ण रहेछ त कोरियाको लागि हैन? अनि यति महत्त्वपूर्ण शब्द भएपछि योसँग सम्बन्धित प्रश्न चाहिँ इक्जाममा नआउने कुरा चाहिँ हुँदैन, हो कि होइन? ल अब समग्रमा हामी सर बुझौँ एकपल्ट। यो मुगुङवा चाहिँ कोरियालाई प्रतिनिधि गर्ने फुल हो, फुलको रूपमा चिनिन्छ। हो, यो सदाबहार फुल्ने फुल भनेर अर्थ पनि दिन्छ। यसले चाहिँ यो मुगुङवालाई चाहिँ सदाबहार फुल्ने फुल हो भनेर त्यसरी पनि मान्छेले बुझ्छन्। अब छोसन राजाको पालामा जुन परम्परागत विवाह हुन्थ्यो त्यो परम्परागत विवाहको जुन ड्रेसमा मुगुङवाको केही फुलहरू राखिन्थ्यो है। त्यो र त्यो फुलले चाहिँ प्रजनन तथा समृद्धि हैन, प्रजनन तथा समृद्धिको चाहिँ कामना गरिन्थ्यो। र अब मुगुङवा चाहिँ अहिलेको अवस्थामा, वर्तमान अवस्थामा आएर कोरियालाई चाहिँ चिनाउने, कोरियालाई चाहिँ प्रतिनिधि गर्ने, चिनाउने किसिमको फुल भएकोले गर्दा के अरे अन्त फुलको रूपमा चाहिँ के भएको छ त? ठाउँ ओगटेको छ, स्थान पाएको छ। अहिले चाहिँ कोरियालाई चिनाउने सम्मको स्थान चाहिँ पाएको छ। केले चाहिँ? मुगुङवा भन्ने फुलले। अब हेर्नु त, देशको हैन सदाबहार विकास र समृद्धि लाई चाहिँ चाहना गर्ने जुन कोरियनहरूको मन हुन्छ, भावना हुन्छ, त्यो भावनालाई जनाउने अर्थ पनि यसले चाहिँ मुगुङवाले जनाउने भएकोले यसलाई चाहिँ राष्ट्रलाई चिनाउने फुलको रूपमा चाहिँ दर्जा दिएको हो है। कोरियनको जुन विकास, सधैँ हाम्रो विकास होस्, हाम्रो देशको विकास समृद्धि होस्, त्यस्तो किसिमको जुन भावनाहरू हुन्छ, मनभित्रको भावना हुन्छ, त्यो भावनालाई चाहिँ मुगुङवाले जनाउने हो। त्यसले गर्दा यसलाई चाहिँ कोरियाको राष्ट्रिय फुल अथवा कोरियाको प्रतीकको रूपमा पनि लिएको छ भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसपछि अब जुन यो राष्ट्र गीत छ कोरियाको एगुका, एगुकामा पनि यो मतलब मुगुङवा आउने हो हैन। त्यसपछि यो त्यति मात्रै होइन कि अब अन्य पनि जुन देशको हितको लागि जुन शब्दहरू वाक्यहरू बनेको हुन्छ, भन्नुको अर्थ देशसँग सम्बन्धित शब्दहरू हुन्छ, वाक्यहरू हुन्छ, ती शब्दहरू ती वाक्यहरूमा पनि यो मुगुङवा भन्ने फुलको पिक्चर त्यो सँगै चाहिँ मुगुङवा भन्ने फुलको पिक्चर चाहिँ कोरिएको चाहिँ हुन्छ।
त्यति मात्रै चाहिँ नभएर अब राष्ट्रपति पुरस्कार, जुन राष्ट्रपति पुरस्कार हुन्छ हैन, त्यसपछि अब यो राष्ट्रसभा हैन, राष्ट्रसभाको ब्याज हुन्छ हो, त्यो ब्याजमा पनि यो मुगुङवा भन्ने फुल चाहिँ लागू भएको चाहिँ हुन्छ भनेको छ है। ओके, ल यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसको महत्त्वहरू हैन, मुगुङवा प्रयोग हुन्छ। ल अब हामी यति बुझिसकेपछि अब यसलाई हामी ध्यान दिउँ है। हेरौँ है, अब यो थेथोङन्याङसाङ राष्ट्रपति पुरस्कार फेजिएनुन ब्याजमा, अब राष्ट्रपति पुरस्कारको ब्याज हुन्छ त है, ब्याजमा चाहिँ मुगुङवारुल वार्यङ हाजी आनसुम्निदा भनेको छ। अब हेर्नु त राष्ट्रपति पुरस्कारको जुन ब्याज हुन्छ त्यसमा चाहिँ यो मुगुङवा प्रयोग गरिँदैन भनेको छ। वार्यङ हाजी आनसुम्निदा प्रयोग गरिँदैन भनेको छ। रङ हो कि राइट हो? ल अब त्यो राष्ट्रपतिको है, अब राष्ट्रपतिको ब्याजमा मुगुङवा प्रयोग हुँदैन भनेको छ, प्रयोग हुन्छ, माथि हामी पढ्या हो, रङ भयो। त्यसपछि छोसन सिधेनुन, छोसन राजाको पालामा चाहिँ मुगुङवा फुलद्वारा होल्ले बोगुल मान्दुरसुम्दा, परम्परा विवाहको ड्रेस, होल्ले बोग भनेको विवाह ड्रेस, विवाह गर्ने ड्रेस बनाएको थियो भनेको छ है। अब त्यो फुलले, मुगुङवा फुलले ड्रेस बनाएको होइन नि त, त्यो ड्रेसमा चाहिँ मुगुङवा फुल चाहिँ राखिएको थियो। यो पनि के हो त? रङ भयो। नारारुल देशलाई मुगुङहान सदाबहार फाल्जनुल विहे विकासको लागि मुगुङवा भन्ने फुललाई चाहिँ सिमसुम्निदा रोपिन्थ्यो भनेको छ है। देशलाई चाहिँ सदाबहार विकासको लागि मुगुङवा भन्ने फुल चाहिँ रोपिन्थ्यो भनेको छ। त्यो होइन नि त, यो फुलले चाहिँ त्यो सदाबहार विकास जनाउँछ, अब त्यो रोप्ने कुरा चाहिँ होइन नि त। अब त हेन्देनुन अहिले वर्तमान समयमा चाहिँ मुगुङवा भन्ने फुलले चाहिँ हाङ्गुके कोरियाको साङजिनहरू प्रतीकको रूपमा है, प्रतीक कोरियाको प्रतीकको रूपमा छारीरुल छाजी हेसुन्दा, छारीरुल छाजी हेसुन्दा सिट ओगटेको छ। अहिले चाहिँ कोरियाको प्रतीकको रूपमा चाहिँ यो मुगुङवाले चाहिँ सिट ओगटेको हो त। ल यो चाहिँ के हो त? राइट हो। ल छङदाबुन साबनिम्दा है।